अनि यिनीहरूको इङ्गेजमेन्ट कि निशाको छोरा छ, बुढा छ होइन। अनि यो इन्डियनसँग
मलाई थाहा, मलाई होइन, तपाईँले भन्नु पर्दैन कसको कसको के छ, हामी सबै सँगै काम गर्छौँ सर। ल ठिक छ।
अनि उसँग भनेको अब निशासँग भनेको म आफ्नो एउटा बुढाबुढी जस्तै भएरै बसेको छ हामी भनेको।
होइन,
मैले पनि उसलाई माया गर्छु होइन, उसले पनि माया देखाउँछ गर्छ पनि उसले पनि।
उसले सब।
त्यसको लागि त कानुनी प्रक्रिया छ। अथवा उसले मेरो बहिनी हो खबरदार फोन गर्लास् भन्दा पनि त त्यो त फोन गर्न छोडिहाल्छ नि, बुढाबुढी नै हुँ भन्नुपर्छ र बहिनी।
हजुर,
म त
तपाईँले
यो हो क्या, यो अडियो चाहिँ आपत्तिजनक छ।
कति भयो भन्दा पनि भयो नि 8-9 महिना भयो।
8-9 महिना मात्रै।
यो फोन गर्ने मान्छे चाहिँ को हो त? मलाई यसरी मलाई यति राति फोन गर्ने हो?
अनि उसले पनि मन पराउने कि तपाईँको मन?
यो मान्छेलाई पनि झिकाउनु पर्यो नि त। अब जुन यो मैले हो अर्जुन बोलेको, उसले हामीलाई भनेको, हामीले यसरी बोलेको निशा दिदीलाई पनि सुनाउनु।
हामी दुईजना चाहिँ भयो नि 8-9 महिना जस्तो भयो। उसले मन पराउने यसले मन नपराउने भन्दा पनि हामी भनेको भेट भएदेखिबाट यहीँ नजिक नजिक हो, यहीँ बस्ने मनसुरामै।
ए सुन्नु सुन्नु, एकछिन सुन्नु न, सुन्नु न,
मलाई थाहा छ मन्सुरा बस्छको, मलाई सबै थाहा छ।
यो मान्छेलाई पनि झिकाउनु।
ठिक छ, सुन्नु न,
अनि खोइ एक वर्ष भइसक्यो त यिनीहरूको भएको, अनि हामी आएको 2-3 वर्ष भइसक्यो। अनि तपाईँ अनि होइन, तपाईँले अनि उसको मोबाइल फोन उठाउने जरुरत के थियो भन्नु त?
अनि
मैले गर्दा पनि उठाएको छैन एकपल्ट।
नबोल्नु न तपाईँ, यहाँ सुन्दैछु म।
मैले मेरो गर्लफ्रेन्ड भएपछि मैले यसको फोन उठाउने नउठाउने त्यो त हजुरसँग केही सरकार भन्यो नि सर, त्यो भनेको चाहिँ अब त्यो के उसको गर्लफ्रेन्ड हो र उसको इन्डियनको गर्लफ्रेन्ड हो त्यो निशा।
अब यिनीहरूको कस्तो भने हामी सँगै काम गरे हो होइन, त्यतिखेरै सबै यिनीहरूको इङ्गेजमेन्ट जस्तो पनि सबै भइसकेको।
कहाँ
उसलाई सोध्नु, उसले रिङ लगाएको छ कि छैन उसलाई सोध्नु।
केमा लगाएको छ?
अनि मैले उसँग पनि कुरा गरेको होइन दाइ, त्यस्तो होइन। उसले आफै मलाई थाहा नभइकन फोन उठायो, मैले पनि कराएको, उसलाई भन्दै थियो मलाई अहिले।
अनि कहाँ हो आफू बस्ने यो इन्डियन बस्ती कहाँ हो?
होइन, त्यो कहाँ बस्ने, त्यो के गर्ने होइन, त्यो आउने त्यो होइन के कुरो।
म फेस टु फेस कुरा गराउन म आउँछु त्यहीँ। अनि यिनीहरूको इङ्गेजमेन्ट कि निशाको छोरा छ, बुढा छ होइन। अनि यो इन्डियनसँग
मलाई थाहा, मलाई होइन, तपाईँले भन्नु पर्दैन कसको कसको के छ, हामी सबै सँगै काम गर्छौँ सर। त्यो
कहाँ हो आफ्नो घर चाहिँ? आफ्नो घर चाहिँ कहाँ हो?
मेरो धरान। तपाईँको कहाँ?
मेरो पोखरा हो,
पोखरा कहाँ?
पोखरा रामबजार।
रामनगर,
रामबजार।
रामबजार। ए
अनि यो निशाले योसँग केही रिलेसनसिपमा के होइन, जस्ट साथी मात्रै हो, बोल्ने हाइहेल गर्ने मात्रै हो। 2-4 दिन मात्रै भयो बोलचाल भएको, चिनजान भएको, ड्युटीमा काम गर्ने साथी हो। अब दिदी मान्छ, उषालाई दिदी मान्छ, त्यही भएर बोलचाल मात्रै भनिरहेको थियो होइन। म त अब 7-8 महिना भयो अब उसँग चाहिँ हामी सँगै भेट भएको, सँगै बस्ने खाने हाम्रो चाहिँ अब
अब हामी सँगै काम गरे पहिले, ऊ पहिले हामी सँगै होटल लाइनमा सँगै काम गरे। एकचोटि उसलाई मजाले सोध्नु होइन, तपाईँले मेन भनेको अर्काको फोन नउठाउनु पर्थ्यो क्या, थाहा छ। अनि ऊ आएर भन्छ दाइ यस्तो यस्तो भयो, को हो, मैले त नेपाली बुझिनँ, यसो यस्तो के भनेको यसले भन्दै थियो मलाई। एकचोटि उसलाई केटीलाई मजाले सोध्नु अनि मात्रै अनि कुरा गर्ने हो क्या तपाईँहरूले।
केटीले त सोध्नै पऱ्यो नि, उसले चाहिँ त्यो साथी मात्रै यो भनिरहेको, हामी भनेको रिलेसनमै छ होइन, नजिकै हो। हामी उसकोमा उनीहरूकोमा नि जानु त मिल्दैन, उनीहरू हाम्रोमा आउने बस्ने, हामी भेट्ने, अब घुम्ने, हाम्रो चाहिँ अब भनौँ न एउटा फ्यामिली जस्तै भएर बसेको छ यहाँनिर। उसको रुम हिँडेर गयो भने म 5 मिनटमा पुग्छु, उनीहरू पनि हिँडेर पनि आउँछ, हामी पनि हिँडेर पनि जान्छ, यहीँ हो बस्ने, नजिक नजिकै हो। अनि उसँग भनेको अब निशासँग भनेको म आफ्नो एउटा बुढाबुढी जस्तै भएरै बसेको छ हामी भनेको।
ल ठिक छ। होइन,
मैले पनि उसलाई माया गर्छु होइन, उसले पनि माया देखाउँछ गर्छ पनि उसले पनि।
उसले सबै भनेको हामीलाई,
मैले
एउटा बुढाबुढी
मैले यस्तो यस्तो भनेको, यो कुन पछिबाट फोन नगरोस्
सोद्धा त गर्दिनँ, मैले सोद्धा त गर्दिनँ भन्छ।
हो यो कुरा अब यो कुरा होइन,
भनेर हो। ल
माया गरिदिनु भयो
अरू धेरै छ, अरू धेरै छैन यो कुरा
अब उषा पनि बोल्ता।
के भन्छ?
होइन, अब यो नजाउँ।
ल सुन्नु,
मेन कुरो आपत्तिजनक कहाँनिर आयो भने हामी नजिकै छौँ कोठा, त्योसम्म केही छैन, हामी आउँछौँ र परिवार जस्तै होइन, एउटा फ्यामिलीहरू छौँ, त्यो पनि समस्या छैन। मेन समस्या के भने हामी रिलेसनमा छौँ र हामी बुढाबुढी हौँ, यो समस्या होइन।
त्यो किन भन्नुभएको भने यो मेरो कुरा पनि सुन्नु न त। यो मान्छेले मलाई बार बार फोन गर्यो, को रहेछ हामीलाई थाहा भएन। र यो मान्छेले उहाँलाई कसरी चाहिँ यो भिडियो पठाउनु भयो त? उहाँको कोही मान्छे नभएको भए मसँग यसरी मलाई फोन गर्ने त्यत्रो राति त काम थिएन। अनि धेरैचोटि फोन आएको थियो, अनि त्यसपछि म ड्युटीमा थिएँ, अनि फोन उठाएर अनि अरू अरू कुरा भएको हो, तर लास्टमा चर्काचर्की भएर यो कुरा भएर पछि भिडियो रेकर्ड भएको हो।
त्यो राति मध्यराति फोन गर्दाखेरि तपाईँको फोन दोस्रो एउटा परपुरुष नै हो, परपुरुषले कसरी उठायो, कुन हकले उठायो भन्ने एउटा सवाल, एउटा अधिकार हुँदैन नि त।
हाम्रो परपुरुष हो, हाम्रो नाइट ड्युटी हो, हाम्रो वहाँनिर कभर हुन्छ त्यसमा।
जस्तो होइन, अब एउटा उहाँले अर्जुन भाइले गरेको फोन पनि यदि अर्को परिस्थितिले उठाउने कुन अधिकारले, कुन हैसियतले उठाउने?
उठायो भने ऊ हुन्छ। धेरैचोटि फोन गर्नुभएको थियो उहाँले, यो को हो थाहा छैन। अनि त्यसपछि मैले फोन उठाएर यस्तो यस्तो भन्थेँ ताकि दोबारा त्यो मान्छेले फोनै नगरोस् भन्ने हिसाबले उहाँले बोल्नुभएको। त्योभन्दा अगाडि धेरै चर्काचर्की भएको अरे, धेरै कुरा भएको, किनकि ब्रेक भनेको हाम्रो 4-5 घन्टापछि बल्ल एकछिन हुने, 1 घन्टा ब्रेक हुने। त्यो टाइममा मलाई भन्नुभएको तिम्रो यसरी फोन आइरहेको थियो, साइलेन्ट थिएन, मैले बोलेको को केटा थियो यसरी मलाई भन्यो, अरू अरू कुरा भएको थियो, तर यसले पछि चाहिँ त्यो रेकर्ड गरेर मलाई सेन्ड गरेको, तिम्रो आफन्त कोही मान्छे हो कि भनेर मलाई भनेको। मैले अब उसको अहिले जो बोलेको नि यहाँ सुन्नु, त्यो मलाई केही थाहा छैन, उसले मलाई सबै भनेको, मैले तिमीलाई भोलिको दिनमा तिमीले फोनै नगरोस् भनेर मैले उसलाई त्यसरी भनिदिएको भनेर।
ठिक छ, तपाईँलाई तन गर्यो तपाईँ, ठिक छ, म तपाईँको कुरामा एकछिन भन्नु, तपाईँको कुरामा आएँ, जस्तो निशा बहिनीकै कुरामा आएँ।
सर
ठिक छ, तपाईँलाई कुनै अपरिचित केटाले अथवा सामान्य फेसबुकमा चिनेको, टिकटकमा चिनेको केटाले फोन गरेर तपाईँलाई तन गर्यो, हेरेसमेन्ट गर्यो, त्यसको लागि त कानुनी प्रक्रिया छ।
हजुर हजुर हजुर
अथवा उसले मेरो बहिनी हो खबरदार फोन गर्लास् भन्दा पनि त त्यो त फोन गर्न छोडिहाल्छ नि, बुढाबुढी नै हुँ भन्नुपर्छ र बहिनी।
हजुर होइन, फोन गर्नलाई त्यसरी अब विदेशमा भन्नुहुन्छ भने अनेकका मान्छेले फोन गर्छन् होइन भन्नु न, किनभने धेरैले फोन गर्ने यस्तो उस्तो भन्ने, अनि त्यही भएर उहाँले उसले धेरैचोटि फोन गरेको ऊ भएकोले गर्दाखेरि मैले यसरी बोलेको, मैले बोल्दाखेरि डाइरेक्ट त किन फोन उठाइस् निशाको फोन भनेर त्यसरी भन्नुभएको रहेछ उहाँले।
ए तपाईँ यकिनका साथ भन्नुहुन्छ जुनसुकै जस्तोसुकै होइन कसम बाचा गर्न पनि तयार हुनुहुन्छ कि तपाईँ र अर्जुन परियारको सम्बन्ध साथी मात्रै हो?
हजुर हजुर साथी मात्रै हो,
त्यसो भए तपाईँले अर्जुनलाई बोलाउनुपर्छ, अर्जुनले पनि यो कुरा कबुल्नुपर्छ।
कबुल गर्नुपर्छ। यो बिहेमा आएको कुरामा हो भने दिदीहरूले बोलाउनुहुन्छ, म बोलाउँदिनँ।
त्यसलाई
उहाँको घरमा अहिले यस्तो डामाडोल भयो, मैले नजानु भन्दा भन्दै पनि
त्यो केटालाई हामीलाई सम्पर्क गराउनुहोस्, हामी अहिले पनि सोध्छौँ र त्यो मान्छेले यहाँ आएर स्पष्टीकरण दिनुपर्छ। नभएदेखि तपाईँहरूको छँदा एकछिन पर्ख, एकछिन तपाईँहरूको छँदा खँदाको घर परिवार बिगार्ने अधिकार त्यसलाई छ?
यहाँ उहाँले त्यति बोल्नु भएको मात्रै, यहाँ सुन्नु, उहाँले यति मात्रै हो बिग्रियो, उहाँको त्यो कुराले मात्रै बोलेको होइन।
छ त? त्यति बोलेपछि त बिग्रियो नि त सम्बन्ध।
योभन्दा पहिला त अरू साथीको लग गरेर पुरै गाउँभरिको हल्ला गर्नुभएको, योचोटि आउँदा उहाँको कुरा निस्क्यो होइन। योभन्दा अगाडि अरू साथीको निस्केर जुन अब अहिले क्रोसिया हुन्छ त्यो साथीको कुरा गरेर यहाँदेखि मेरो माइतमा लिएर जानुभयो। यहाँ सुन्नु, यहाँदेखि मेरो माइतमा दुई चारजना मान्छे लिएर जानुभयो। अनि भाउजूले
त्यो केटा पनि गएको, उसको माइत पनि गएको थियो सर।
फोटो निकाल्नु त त्यसलाई, फोटो अहिले
अनि मेरो माइतमा गएर मलाई भाउजूले भन्नुभयो अर्जुनले यस्तो यस्तो कुराहरू मान्छेहरूले लिएर आएको छ, जसरी भए पनि तिमी आऊ भन्नुभयो। मैले 15 दिनको छुट्टीमा यहाँ घर आउँदा कुटपिट भयो सबै। यो भिडियो त्यति बेलाकै हो, त्यहाँदेखि हाम्रो केही सम्बन्धै छैन।
ल ठिक छ, ल एउटा मानिलिउँ एकछिनलाई, सम्बन्ध छैन।
हजुर कुरै छैन हाम्रो, कुरै सम्बन्धको कुरा होइन बोली।
यदि तपाईँको श्रीमानले अर्जुनको त्यस्तो अडियो फोटो तपाईँले यदि कुनै केटीलाई मानिलिउँ जिस्केरै ऊ मेरो बुढी हो र हामी बुढाबुढी भएर बसेका छौँ भनेर तपाईँले यदि भेट्नुभएको तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर
एकछिन
मलाई उहाँले बोल्नुभन्दा पनि त्योभन्दा धेरै त घरमा अब धेरै कुरै हुँदैन, शङ्का त गरिन्छ नगर्ने होइन।
तपाईँ नि शङ्का त गर्नुहुन्छ नि त, शङ्का त गर्नु।
त्यो कुरालाई मैले आएर मिलाएर हजुर शङ्का अवस्था मैले यो भिडियोहरू त पहिले 2 वर्ष अगाडि नै कुरा भन्नु हो।
यो त यो अडियो भनेको शङ्कास्पद छ नि त,
यो साथी मात्रै हो, दिदीहरूको पनि ग्रुपको फोटोहरू थियो, अहिले क्रोसियामा हुनुहुन्छ होइन। हिजो पनि मेरो यो भिडियो देखेर आएर जोसँग देखे पनि उहाँले त्यही भन्नुहुन्छ।
यहाँ सुन्नु सर, यहाँ सुन्नु न सर।
जस्तो यो साथी मात्रै हो।
हजुर यो ग्रुप यो धरानको यो उसमा दिदी पनि हुनुहुन्छ, रञ्जनाहरू हामी सबैजना छौँ, तर यो फोटो मात्रै क्लिप किन ऊ यहाँ दुईजना अरू अरू ग्रुपमा पनि खिचेको छौँ, दुईजना पनि छ, त्यस्तो हाम्रो बिचमा फेरि केही पनि छैन।
यो कुन ठाउँमा खिच्नुभएको फोटो?
हिजो उहाँले फोन गरेर तिम्रो बुढोलाई हजुर
अब ल ठिक छ, मानिलिउँ यो फोटो तपाईँको साथीको हिसाबले तपाईँले खिच्नुभयो, कोही बात छैन होइन, यसलाई त्यति ठुलो अनैतिक मानिँदैन।
हजुर हजुर हजुर
तर तपाईँको यदि श्रीमानले यदि कसैसँग फोटो खिचेको मन पराउँदैन भने तपाईँ त्यसलाई रोक्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ नि त बहिनी, त्यति त तपाईँबाट होइन।
यो फोटो त पहिला के अरे उहाँ नभए उहाँ विदेशमै हुनुहुन्थ्यो, हामी घुम्न गएको फोटो हो, अहिलेको फोटो
यदि
होइन, घुम्न जान्छ भने इजाजत त लिनुपर्छ नि
होइन।
एकछिन त्यो अघि केटाले बोलेको अडियो निकाल्नुहोस् न आमालाई भनेको।
मसँग त।
र अब तपाईँबाट अलिकति केही प्राविधिक त्रुटिहरू भएको छ भने कुरो बुझ्नुहुन्छ, तपाईँ स्वीकार्नुहुन्छ?
होइन,
प्राविधिक त्रुटिहरू भयो, जस्तो अब यो खालको अडियो होइन, हामी बुढाबुढी हो, म उसलाई माया गर्छु, उसले मलाई माया गर्छ,
हजुर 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 मैले बोलेको त छैन नि त, उहाँले एकतर्फी बोल्नु भएको छ, मेरो बोली र मेरो रेकर्ड त छैन नि त, मेरो बोलेको रेकर्डहरू त केही पनि छैन नि त, मैले बोलेकै छैन।
कुनै पनि होइन, कुनै पनि पुरुषले त्यो आँट गर्दैन कि
उसले हजुर
आमा तपाईँलाई त्यो अर्जुनले तपाईँलाई के के भोइस मेसेज गरेछ रेकर्डमा मलाई मिडियामा हेर्दै है, रेकर्डमा मलाई तिम्रो अलग छ भने
ती महिलाले जबसम्म उसलाई साथ दिएको हुँदैन।
हामीले धेरै गाली पनि गऱ्यौँ, कतिचोटि बोलचाल पनि भएन, किनभने यस्तो किन गरेको, भोलिको दिनमा मेरो घरबार ऊ हुन्छ भनेर उसले लास्टमा पनि भनेको पनि छ त, उसको छोरा छ, बुढो छ, कसरी उसले एङ्गेजमेन्ट गर्न सक्छ भनेर उसले बोलेको पनि छ त।
त्यो सुन्नु के के भन्दै भन्नु तपाईँले त्यो अर्जुनले तपाईँलाई के के भनेको छ? तपाईँ
ताकि ऊ फोन नगरोस् भनेर उसले यसरी भनेको।
तपाईँले रिङ लाउनु भएको थियो अरे त्यो अर्को केटाको नामको, त्यस त्यहाँ आयो अडियोमा तपाईँ इङ्गेज गर्नुभएको थियो अरे।
मैले कसैको पनि रिङ, मैले आफैले एङ्गेजमेन्ट मैले गएको 2-4 वर्षमै म एङ्गेजमेन्ट गर्न थाल्नु। यत्रो छोरा छ, घर परिवार भएको मान्छेले विदेश विदेशमा गएर म एङ्गेजमेन्ट गर्नु, बिहे गर्नु।
होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, आमा, उसले तपाईँले के के भनेको छ त्यो भोइस मेसेज पठाएको छ, म देखाइदिइहाल्छु।
त्यो कल्पनाको भन्दाको बाहिर कुरा हो, तर मान्छे भावनामा
सबै कसैको होइन, त्यो तपाईँको बाबाले मिल्दैन, तपाईँ खतमा हो होइन, म थाहा छ मलाई।
छोटकरीमा भन्नु न सकियो नि।
तपाईँ अब खतमा काम गर्नु मिल्दैन, पाइँदैन, मिल्दैन।
छोटकरीमा तपाईँलाई भन्नुपर्दाखेरि तपाईँले यो खालको फोटो होइन भिडियो अब अलिकति यो एउटा बेडरुममा
यो कसै छ भने त्यो अर्जुन मलाई भोइस मेसेज सुनाइदिइहाल्छ। त्यो अर्जुनले तपाईँलाई के के भनेको छ, के के भनेको छ, के के नराम्रो भनेको छ, के गर्छ अरे मलाई मार्छ, के के भनेको थियो, त्यो सुनाइदिनु त्यो एकपल्ट।
त्यो बेडरुममा त 2जना मात्रै भएको फोटो हालेको छ, अरू भएको ग्रुपमा हाम्रो दिदीहरूको सबैजनाको पहिला त दिदी 2 वर्ष अगाडिदेखिको फोटो टाँसेको थियो।
अब अर्जुनसँग के सम्बन्धै छैन भने, अर्जुनसँग सम्बन्धै छैन भने तपाईँसँग सम्बन्ध राखेर कसरी त्यो केटाले तपाईँलाई कल गर्छ?
अर्जुन ल भयो पठाइदिनु भने सकियो त दिदी,
त्यो 2 वर्षदेखि अगाडिको
होइन, आमा पढ्न जानुभएको छ, आउँदैन होइन, ल अरू कसैको मोबाइल मागेर भोइस रेकर्ड उहाँ सुनाइदिनु, सम्पर्कै छैन भने मेरो आमासँग कसरी गएर त्यसले उयो गरिरहेको छ त, हेरेस गरिरहेको छ मेरो आमालाई, हेरेस गरिरहेको छ, कसरी हेरेस गरिरहेको छ त्यसले?
भइगयो। त्यसले गर्दाखेरि अब उहाँको आमालाई पनि थर्कायो होइन, यो त गलत कुरा हो नि त, हो कि?
मैले के मसँग सम्पर्क छ भनेर हेराएको भएको।
तपाईँको एकछिन, तपाईँको सासु आमा हो नि त
मेरो आमाले कसरी
हजुर हजुर, हो सासुआमा हो।
होइन, जे भने सासु आमा हो। तपाईँको सासु आमालाई कुनै परपुरुषले थर्काउँदैछ
हजुर, त्यो मलाई त थाहा छैन नि त, मसँग त सासूसँग नबोलेको 4 वर्षै भइसक्यो नि त।
होइन, अहिले थाहा पाउनु हो नि त, अहिले थाहा पाउनु हो नि त, के तपाईँलाई राम्रो लागिरहेको छ?
हजुर हजुर हजुर, त्यो त छैन। मैले थर्काउनु मसँग उसँग कुरा गर्नु भनेर त मैले नि भनेको छैन नि त। मैले उहाँले अनुमति दिएको छैन यस्तो भन्नु उस्तो भन्नु भनेर।
ल अब अर्जुन भाइ, वास्तवमा तपाईँ अब श्रीमतीले भन्यो,
हजुर सर, एउटा क्वेसन सर, एउटा क्वेसन सर, सर एउटा क्वेसन सर। सर त्यो अर्जुन भन्ने उसको कम्पनीको पनि होइन, उसको कम्पनी भन्ने उसको फोन चाहिँ कसरी मैले गर्दा पनि कसले उठायो, म दिदीहरूलाई भने त्यो अर्जुनले कसरी त्यो उसको मोबाइल उठायो, अनि त्यो केटाले फोन गरेर उसको मोबाइल कसरी उठाउँछ? किनकि त्यो कम्पनीकै होइन, ऊ ट्याक्सी कुदाउने ट्याक्सी ड्राइभर हो, चालक हो, बुझ्नुभयो? यो खतम के अरे किलर काम गर्ने किलर हो, तर उसको मोबाइल कसरी उठाउँछ क्या पर पुलिसले? एउटा मेरो मोबाइलमा कुनै केटीले उठायो भने यसले मलाई बाँकी राख्छ, कुनै केटीले उठायो भने कुनै केटीले त्यो कुन कम्पनी हो त्यो ट्याक्सी कुदाउँछ, त्यो ठिकै छ नि त, ठिकै छ नि त, ठिकै छ नि त, ठिकै त, तिम्रो ट्याक्सी तिम्रो कम्पनीको हो, तिम्रो मोबाइल कसरी उठाउँछ त्यसले?
त्यो हाम्रो कम्पनीको ड्राइभरले कसरी उसो भएको अहिले? ट्याक्सी त आफ्नो पर्सनल कुदाउन पाइन्छ त।
अधिकार छ तिम्रो मोबाइल उठाउनलाई? अधिकार छ? छ भन। यदि हो भने तिम्रो कम्पनीको हो, उसलाई झिकाउ न त, यहाँ कुरा गरौँ न त, झिकाउ झिकाउ।
मैले किन मसँग कुरै छैन। मैले 17-18 महिनापछि दिदीहरूसँग कुरा भएको।
किनकि तिम्रो मैले कल गर्दा पनि उसले उठाएको थियो क्या। मैले म अर्जुन म निशाको बुढो भन्दाखेरि यति छिटो फोन काटेर मेरो इमो सिमो सब ब्लक गर्यो भने त्यसले, यति छिटो ब्लक गर्यो भने त्यसले, किनकि उसको कम्पनी भएको मान्छे एक्सेप्ट गर्थ्यो, सँगै काम गर्ने हो, लु उठायो। तर त्यो यो त्यो कम्पनीको त्यो इलिगिन्सा कम्पनीको त्यो केटा होइन सर,
अहिले
बिस्तारो बोल्नु, बिस्तारो
इलिगिन्साको त्यो कम्पनी काम गर्ने त्यो केटा होइन, त्यो इलिगिन्सा त्यो अर्जुन त्यो इलिगिन्सा गर्ने कामै हो।
मलाई फोन गर्ने केटाहरू को
त्यो कसरी फोन उठाउँछ तिम्रो फोन? तिम्रो फोन कसरी उठाउँछ क्या?
मलाई राति फोन गर्ने त्यो केटा को हो त? तपाईँलाई भोइस पठाउने त्यो त भोइस तपाईँको, त्यो भोइस तपाईँको, त्यो भोइस तपाईँको, त्यो तपाईँको भोइस तपाईँको,
मैले फोन गरेँ राति, मैले फोन गर्दाखेरि त्यो अर्जुनले कसरी फोन उठाउँछ तिम्रो? किन तिम्रो कम्पनी इलिगिन्सा कम्पनी हो त्यो?
ल ल
त्यो भोइस तपाईँको हो। अहिले जुन अरूसँग बोलेको भोइस तपाईँको हो भने कसको हो त्यो?
बिस्तारो बोल्नु, बिस्तारो भन्नु,
त्यो को हो त? को हो?
त्यो तिमीसँग इङ्गेजमेन्ट गर्ने भन्ने केटाले मैले त्यो त्यस अब हुन्छ नि त, अब उसले पायो भने उसले मैले पाइनँ भने एउटा हुन्छ नि त केटा केटीमा, उसले भएर उसले मलाई मसँग सम्पर्क आएर मैले उहाँलाई देखाएको पनि, त्यसपछि त्यो भिडियोहरू फोटोहरू मेरोमा आएको।
कसरी हुन्छ? केटा
तर अघि मैले फोन गर्दाखेरि उसको इलिगिन्सा कम्पनी भएको म होइन म मान्थेँ, तर इलिगिन्सा कम्पनी हो ट्याक्सी चालकले यो निशाको कसरी फोन गर्दा, मैले रातिको नानीसँग म रात काम गरेर आएँ, बिमारी लिएर गएको थिएँ होइन, सर गएँ
त्यो रेकर्ड देखाउनु नि त फोन, त्यो बोल
ब्लक गरेर मैले फोन के रेकर्ड गर्ने पनि त्यसले ब्लक गरेर इमेल डिलिट गरेर ब्लक गरेर त्यसले त्यो त्यसले कसरी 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 त्यसले यो केटा यो म इन्डियाले गरेको बुझ्नु, त्यो इलिगिन्साको हो त्यो।
होइन, फोन त्यसले गरेको सबै रेकर्ड छ भने त्यसले फोन गरेको हुँदैन। किन हुँदैन? किन? तर इन्डियनको पनि देखाउनु नि त, इन्डियनको पनि देखाउनु न त।
अघि सुनाउनु न त, अघि सुनाउनु न
एकछिन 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 एकछिन,
त्यो इन्डियन त होइन त, त्यो त नेपाली
त्यो सुनाउनु न।
निशा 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 एकछिन, निशा एकछिन, निशा एकछिन, के हो भने
बोलिरहेछ त, नेपाली बोलिरहेछ त त्यो त। कसको कसको नम्बर दिएर दुनियाँ केटाहरूलाई निशालाई फोन गर अनि फसा भनेर भनेको रहेछ त।
तपाईँले देख्नु मैले भन्छ कसरी यो फोटो कसरी आयो, फोटो कसरी आयो, कसरी आयो त?
त्यो फोटो भिडियो ए कसरी आयो त? कसरी आयो त? कसरी आयो त?
तिमीलाई उता गलत काम गरेर त्यही भएर आयो त।
के गलत काम गरेँ त मैले?
नबाज्नु नबाज्नु ल, यहाँ आऊ सुन, म जति सोध्छु सुन भाइ,
के गलत काम गरेँ? के गलत काम गरेँ?
तिम्रो त्यो कम्पनीको केटा होइन भने त्यो
ए भाइ, ए भाइ
त्यो फोन गर्ने चाहिँ को हो?
तिमीसँग तिमीलाई
अर्जुन,
कसले नम्बर दिएको
थाहा हुनु पऱ्यो नि त।
म जति सोध्छु
त्यो मेरो कसरी आयो मेरो मोबाइलमा?
त्यो मोबाइलमा आफूले कन्ट्याक्ट नभएको आफ्नो मान्छेले सिआइडी नबनाए कसरी आयो त?
मैले किनकि तिम्रो भाउजूलाई आमालाई गएर होइन, भाउजूलाई सुन्नु, भाउजूलाई आमालाई गएर रिक्वेस्ट पनि गरेँ।
अर्जुन अर्जुन एकछिन, मैले जति सोध्छु त्यति मात्रै बोल्नु, न म उठेर हिँड्छु। मैले जति सवाल गर्छु बहिनी पनि है, तपाईँहरू नबाज्ने होइन, तपाईँहरू बाज्नलाई यहाँ भेला गरेको होइन, तपाईँहरूको समस्या समाधान गर्ने हो। म सबै कुरा केलाउँदैछु, हामी केलाउँछौँ, ठिक छ? त्यसले गर्दा मैले जति सवाल गर्छु तपाईँ त्यति मात्रै जवाब दिनुहोस् र बहिनीले पनि है।